Hello everyone and welcome back to our Young Crafts Academy. आजको भिडियोमा we are learning something very useful, how to style forms using CSS. So forms are everywhere, like login page, sign up page, contact form, school registration, feedback form. अब कति छ कति छ फर्महरू। अब हामी इनपुट, टेक्स्ट एरिया, बटन सबैलाई ब्युटिफुल बनाउँछौँ है त। So let's get started. So let me share my screen first. ल CSS हामी सबैभन्दा पहिला हामीले फर्म बनाएको याद गर्नु त, हामीले HTML स्ट्रक्चरमा हामीले फर्म बनाएको थियो होइन र। सो हामीले आज ल रोक्नु है, मैले त त्यही नै रिड गरेँ। ल आज हामीले के गर्छौँ भन्दाखेरि त्यो फर्म्समा स्टाइल गर्छौँ के। कसरी स्टाइल गर्ने त भन्दाखेरि अब यङ क्राफ्ट्स एकाडेमीको वेबसाइटमा गयो भने यहाँ कन्ट्याक्ट अस फर्ममा हेर्नु है, हामीसँग कन्ट्याक्ट फर्म छ होइन र, यही नै हाम्रो कन्ट्याक्ट फर्म होइन। डिजाइनहरू यसलाई कसरी बनाउने त, हाम्रो स्किल शिक्षाको पनि हेर्नुहुन्छ भने हाम्रो हेर्नु हामीसँग यहाँ पनि छ नि त फर्म, यो पनि त फर्म भयो नि त। हामी नाम यहाँ हाल्ने, नाम हालेपछि एड्रेस, इमेल, के के फोन नम्बरहरू सबै छ होइन र। हामी पनि यसरी नै गरी बनाउन जान्छौँ है त। So first of all let me divide the screen into two halves है त। ओके, सो अब मैले के के हटाउनु पर्छ, स्टाइलभित्रको जति पनि छ सबै हटाउँछु होइन, टेबलको भित्रको सबै हटाउँछु डेटा, हामी यसमै एडिट गर्ने हो। ल सबैभन्दा पहिला so let me make a basic HTML form है। फर्म कसरी भयो त, फर्म ट्याग युज गरेर होइन र। सो फर्म एक्सन, मलाई फर्म एक्सन अहिले केही पनि चाहिएन, हामी जाभास्क्रिप्टमा यो कुराहरू हेर्छौँ। ल फर्मभित्र के के पर्छ त, एउटा नाम पर्छ। सो लेबल फर के, लेबलको नाम के राख्नु पर्यो त, लेबल फर त चाहिएन मलाई, लेबल अनि यहाँ नेम लेखिदिन्छु, नेम भनेर है, यहाँ नेम NAME name भयो होइन। अनि हामी यहाँ के गर्ने भन्दा ब्रेक लगाइदिने एउटा। त्यसपछि के गर्नु पर्यो भन्दाखेरि इनपुट टाइप चाहिँ के, टेक्स्ट होइन, हामीलाई टेक्स्ट त चाहिन्छ नाममा त नि। त्यसपछि दुईवटा ब्रेक, बिआर बिआर, ल दुईवटा बिआर लगाइदिएँ। अब यसलाई नै कन्ट्रोल कपी कपी गर्ने हो म त। ल कन्ट्रोल सी गरिदिएँ, अब यहाँ स्पेस दिएर कन्ट्रोल भी। नेमको ठाउँमा के लेख्नु पर्यो, म्यासेज, एउटा म्यासेज बक्स चाहियो। सिम्पल बनाउनु लागेको हो क्या, त्यो खासै ठुलो पनि होइन। सो हामीले यसमा चाहिँ टेक्स्ट एरिया युज गर्छौँ इनपुट टाइपको छ, किनकि हामी म्यासेजमा टाइप गर्नु पऱ्यो नि त। So we are going to use text area. So text एरियामा हामीले केही पनि यो सब हटाइदिन्छौँ। ल we are going to remove all this. So text area हामीले ब्ल्याङ्क हाल्दैछौँ होइन। त्यसपछि चाहिँ हामीले एउटा बटन, सबमिट बटन हालेछौँ। ल बटन भनेर के हाल्यौँ भन्दाखेरि सबमिट बटन हाल्यौँ। अब हेर्नुहुन्छ भने open with live server, right click गरेर कति 175, ल यस्तो आयो, नेम, म्यासेज अनि एउटा सबमिट बटन आएको छ। ल यति बनाइसकेपछि एउटा सिम्पल फर्म हामीले क्रिएट गरिसक्यौँ। यो त र फर्म हो, ठिक छ, तर राम्रो देखिँदैन। हामी यसलाई नै अब स्टाइल गर्न गइरहेछौँ। र सबैभन्दा पहिला हामी के गर्छौँ भन्दाखेरि स्टाइल the input box. ल हामी इनपुट बक्सलाई स्टाइल गर्छौँ, त्यसको लागि के के गर्ने, इनपुट बक्सको लागि स्टाइल गर्नलाई इनपुट अनि टेक्स्ट एरिया, टेक्स्ट एरियालाई हामी टार्गेट गरेर अनि हामीले के गर्नु, विथ, त्यसको विथ सुरुमा हाल्नुपर्ने छ। विथ हामीले 300 पिक्सल हाल्यो होइन। त्यसपछि प्याडिङ हाल्यो, प्याडिङ कति भन्दाखेरि 10 पिक्सल हाल्यो। त्यसपछि हामीले बोर्डर हालेको छौँ, border 2 pixel solid grey हाल्दैछौँ। ल सोलिड ग्रे। ल अनि त्यसपछि चाहिँ हामीले बोर्डर रेडियस हालेको छौँ, बोर्डर रेडियस अलिक स्लाइटली गोलो जस्तो क्या। अनि त्यसपछि एउटा फन्ट साइज हाल्दैछौँ। ल फन्ट साइज हाल्दैछु कति भन्दाखेरि 16 पिक्सल हाल्दैछु होइन। सो यसरी गरेर के गर्न सक्नुभयो भने के गर्छ, प्याडिङले बक्सभित्र स्पेस दिन्छ अनि बोर्डर रेडियसले कर्नरलाई गोलो बनाइदिन्छ अरे, अलि स्लाइटली गोलो बनाउँछ है त। अब हेरौँ ल, कस्तो हाम्रो इनपुट बक्स हेर्नु त, नेमको कस्तो अलिक कर्भ पनि भएको छ, ग्रे लाइट छ। अनि हाम्रो के भयो, प्याडिङ 10 पिक्सलको 5 पिक्सलको कति हालेर 10 पिक्सलको हालेर हाल्दाखेरि कति राम्रो देखिरहेछ होइन र, वरिपरि स्पेस छ। अनि फन्ट साइज पनि 16 पिक्सल हाल्दाखेरि कति राम्रो देखिरहेछ होइन र। हो यसरी नै गर्न सक्नुभयो। म्यासेज पनि त्यस्तै छ। मैले यहाँ केही टाइप गरेँ भने जति पनि टाइप गर्न मिल्यो नि त मैले, यो यसमा त लिमिट छैन मसँग। त्यसपछि हामीले सबमिट बटन पनि गर्न सकिन्छ होइन। ल अब यसपछि चाहिँ हामीले इनपुट बक्सलाई कसरी स्टाइल गर्ने भनेर सिक्यो होइन र। अब हामीले के गर्नु पर्यो भन्दाखेरि focus effect when clicking input, this makes the form feel alive.
सो हामी कसरी युज गर्ने त भन्दाखेरि हामीले के भन्छ इनपुटलाई टार्गेट गर्नु पर्यो। सो इनपुट हामी टार्गेट गऱ्यो अनि त्यसो फोकस गऱ्यो होइन। त्यो टेक्स्ट एरियालाई पनि मलाई गर्नु छ। सो टेक्स्ट एरिया मैले लिएँ, टेक्स्ट एरियालाई पनि फोकस भनेर राखेँ। ल यति गरिसकेपछि अनि त्यसो के के दिनु त, बोर्डर कलर दिन्छु म, बोर्डरको कलर सो #3498DB भनेर राख्यो है त, ब्लू कलर रहेछ। ल अनि त्यसरी आउटलाइन चाहिँ मलाई चाहिएन, आउटलाइनमा मैले नन लिएँ है त, no border colour and width are ignored. ल okay, I don't need it होइन। अनि त्यसपछि एउटा background, so background we are going to put it as #ECF6FC। यो पनि ब्लू नै रहेछ तर पेल ब्लू रहेछ अलि, हेरौँ है अब कस्तो देखिन्छ। अब हेर्नु है के भयो, हाम्रो ग्लोइङ एफेक्ट भइरहेछ नि त। हामीले के पढ्यो त, फोकस एफेक्ट पनि click effect, this makes the के हुन्छ, फोकस भनेको क्लिक गऱ्यो भने एफेक्ट आउँछ अरे, अभियसली भइरहेछ। अब म क्लिक गर्ने बित्तिकै के भइरहेछ त, एफेक्ट आइरहेछ नि त, ब्लू कलरको एफेक्ट आइरहेछ नि त। हो यसरी नै हजुरले के गर्न सक्नुभयो भन्दा एफेक्ट लाउन पनि सक्नुभयो होइन। यो युजरलाई you're typing here भनेर इन्डिकेसन दिन्छ भन्दाखेरि हामीले अब यसमा अब मलाई नेममा क्लिक गर्छ, अब नेममा कहिले काहीँ हुन्छ नि त वेबसाइटमा क्लिक भयो कि नै भने ब्याकग्राउन्ड र यता टेक्स्ट यो ब्याकग्राउन्ड र यो ब्याकग्राउन्ड सेम भन्दा हामीले थाहा पाउँदैन हामीले टेक्स्ट इनपुट गरेको छौँ कि नै भनेर। अब त हामीले इजिली थाहा पायो नि त, मैले जस्तै यहाँ प्रियांशु गुप्ता राखेँ भने त मेरो इजिली थाहा पाएँ नि त होइन र। हो यसरी नै गरेर के भयो भन्दाखेरि हामीले फोकस एफेक्ट हाल्न सक्यो। अर्कोमा छ हामीसँग स्टाइल the submit button होइन। अब हामी सबमिट बटनलाई स्टाइल गर्छौँ। सो कसरी गर्ने त, सो फर्स्ट हामी बटनलाई लिने, बटनलाई लिइसकेपछि के के लाउने त, प्याडिङ लाउने। सो प्याडिङ लगाइसक्यो, प्याडिङ 20 पिक्सलको, 10 पिक्सल र 20 पिक्सल, ल 10 पिक्सल अनि 20 पिक्सलको लगाइयो होइन। हेर्दै जाउँ ल, ठ्याक्कै वरिपरि त्यो भयो क्या, स्पेस भयो। ल हेर्नुहुन्छ भने इन्सपेक्ट गरिदिन्छु। अनि यसलाई मैले यसलाई टेक्स्ट बटनको वरिपरि यो बक्स हेर्नु, 20 पिक्सल साइड साइडमा, अनि टप र बटन 10 10 पिक्सल लाग्यो होइन र, हो नि। अनि अब चाहिँ ब्याकग्राउन्ड, ल ब्याकग्राउन्डको त्यही नै रहेछ क्या, 3498 db, blue नै रहेछ यसको पनि बोर्डर कलर। सो मैले यसलाई नै कपी गरिदिइहाल्छु नि, कन्ट्रोल सी। सो म यसमा डाइरेक्ट लेख्छु ब्याकग्राउन्ड भनेर। सो ब्याकग्राउन्ड हाल्यो, अनि ब्याकग्राउन्डमा मैले यही कलर हालिदिएँ होइन। त्यसपछि चाहिँ बोर्डर छ, बोर्डर मलाई चाहिएन, so we are going to put this as none होइन। सो त्यसपछि चाहिँ हामीसँग के छ भन्दाखेरि कलर छ। So we are going to put this color white text है त। अनि त्यसपछि हामी font size, so font size हामीले प्रायः गरी वेबसाइटहरूमा के हुन्छ भन्दाखेरि फन्ट साइजहरू के भन्छ एउटै एउटै राख्दा राम्रो देखिन्छ के है त। 16 पिक्सल मैले राखेँ होइन। अनि त्यसपछि फन्ट साइज बोर्डर रेडियस अलि हामी त्यसलाई गोलो बनाइदिने है त। सो 5 पिक्सल एड गर्छु। त्यसपछि कर्सर युज गर्छु। सो कर्सर हामी युज गर्छौँ, allow control over cursor appearance, कर्सरमा pointer राखिदिन्छु, कर्सर पोइन्टर युज गरेँ होइन। त्यसपछि मैले ट्रान्जिसन हालेँ, ट्रान्जिसन हजुरलाई थाहा नै छ के हो, स्मुथ एफेक्टको लागि 0.3 सेकेन्ड हाल्यो होइन। यति गरेपछि अब हेरौँ है हाम्रो सबमिटमा के के भयो, कलर ब्याकग्राउन्ड कलर लाग्यो, अनि कलर पनि वाइट भयो, बोर्डर हाम्रो हरायो, नन भयो, फन्ट साइज हाम्रो 16 पिक्सल होइन र। अनि त्यसपछि बोर्डर रेडियस हाम्रो 5 पिक्सल पनि भयो, कर्सर हाम्रो पोइन्टर भयो, अनि त्यसपछि ट्रान्जिसन हाम्रो 0.3 सेकेन्डको हाल्यो होइन। यसरी नै गरेर के गर्न सक्नु भन्दा बटनलाई पनि स्टाइल गर्न सक्नुभयो। यसपछि के छ भन्दाखेरि बटनको होभर एफेक्ट पनि छ। सो हामी बटनको होभर एफेक्ट पनि हाल्छौँ। सो बटनको होभर एफेक्ट हाल्नलाई बटन सेमिकोलन होभर लेख्ने, अनि त्यसपछि ब्याकग्राउन्ड कलर हालिदिने। सो ब्याकग्राउन्ड के हाल्ने भन्दाखेरि #1D6FA5 भनेको छ। ल यो अलि पेल अलि डार्क ब्लू भयो क्या। अब हेर्नु है, हेर्नुभयो तपाईँ, यो अलि म जुम गरिदिन्छु ल हेर्नु है, हाम्रो ब्लू कलर छ नि अलि डार्क ब्लू हुन जान्छ होइन र। हो यसरी नै हजुरले ओभर गर्ने बित्तिकै हाम्रो कलर चेन्ज भयो। र के बटनमा होभर गर्दा कलर चेन्ज हुन्छ, this makes the form interactive and fun अरे है त। सो अर्कोमा हामीसँग के छ भन्दाखेरि एड स्पेस बिट्विन फिल्ड्स। हामीले स्पेस कसरी हाल्ने त भन्दाखेरि त्यो सिकिरहेको छौँ। ल हामीले केलाई टार्गेट गर्ने भन्दाखेरि फर्मलाई टार्गेट गर्ने, फर्म होइन फर्मलाई टार्गेट गर्ने है त। सो फर्मलाई टार्गेट गरेर मार्जिन मैले 20 पिक्सलको दिएँ होइन। त्यसपछि चाहिँ मैले लेबललाई टार्गेट गर्छु। सो लेबल हामीले टार्गेट गर्यो, अनि त्यसमा हामीले फन्ट वेट, ल फन्ट वेट गर्यो, फन्ट वेट हाम्रो बोल्ड बोल्ड युज गयो। त्यसपछि हामी मार्जिन बटन युज गऱ्यौँ, मार्जिन बटनमा हामीले 5 पिक्सल हाल्यो है त। त्यसपछि चाहिँ हाम्रो डिस्प्ले, सो डिस्प्लेले के गर्छ त, इनलाइन ब्लक हामीलाई थाहा छ अलरेडी। ल एकचोटि हेरौँ न हाम्रो फर्म कस्तो भयो। ए वरिपरि हाम्रो के भयो त भन्दाखेरि फर्म मार्जिन वरिपरि हाम्रो 20 पिक्सल्स लाग्यो। फन्ट वेट हाम्रो के भयो भन्दाखेरि बोल्ड हुन गयो। नेमहरू हेर्नु, म्यासेजहरू हेर्नु, हाम्रो के भयो भन्दाखेरि बोल्ड हुन गयो होइन र। त्यसपछि मार्जिन बटन, हाम्रो मार्जिन बटन भनेको तलको स्पेस भयो। सो तलको स्पेस पनि के भयो, 5-5 पिक्सल ग्याप भयो होइन। अनि डिस्प्ले त हामीले इनलाइन ब्लक हामीले युज गरेकै छौँ, त्यसले हाम्रो विथ र हाइट ठ्याक्कै हाम्रो मिलाउँछ है त। सो हजुरहरूले बुझ्नुभयो होला अब फर्म्सहरूलाई कसरी स्टाइलमा राख्ने, कसरी दामी बनाउने, आफ्नो वेबसाइट कसरी राम्रो देखाउने भनेर है त। सो अर्को भिडियोमा हामीले सिएसएस सेलेक्टर्सको बारेमा पढ्छौँ है त। So thank you so much everyone. So see you next video. Bye bye.